गर्छु धेरै बुझिदे बुझिदे, धोका तिमीलाई म दिने छैन, बुझिदे बुझिदे।
लैजाऊ मलाई आफ्नो बनाई, हृदयमा अट्ने महल बनाई, चाहिँदैन केही अरू मलाई, तिमी भए पुग्छ मलाई।
लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा, लैजान्छु तिमीलाई मायाको देशमा, सजाउँछु तिमीलाई परीको भेषमा। तिम्रो रूपमा म भुले कि त्यो हेराइले घाइते भए कि आफूलाई तिमी भित्र हराउन मन छ।
त्यो बोली नै काफी भयो कि यो मन मेरो चोरी लानलाई, आफैलाई तिमी भित्र हराउन मन छ।
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ, बिहानीको त्यो किरण बनी सुस्तरी तिम्रो अधरलाई चुम्न मन छ। माया तिमीलाई म गर्छु धेरै बुझिदे, धोका तिमीलाई म दिने छैन, बुझिदे बुझिदे।
लैजाऊ मलाई आफ्नो बनाई, हृदयमा अट्ने महल बनाई, चाहिँदैन केही अरू मलाई, तिमी भए पुग्छ मलाई।
चाहिँ हामी उहाँहरूले यो मुभी निकाल्नु भएको छ साली कस्को भेनाको र क्यारेक्टर वाइज पनि पक्कै पनि फेभर गरेको छ, एकदमै फेभरेबल क्यारेक्टर्सहरू पनि उहाँहरूले प्रस्तुत गर्नुभएको छ यस मुभीमा। र सँगसँगै तपाईँले पाउन सक्नुहुन्छ यसमा डुअल मिनिङ पनि प्रस्तुत गरिएको छ र पक्कै पनि डुअल मिनिङ किन त भन्ने हुन्छ, पक्कै we all of us हामी सबैजनाले एकदमै इन्जोय गर्छ डुअल मिनिङमा पनि। That's why यसमा अलिकति डुअल मिनिङ पनि आएको छ साली कस्को भेनाको मुभीमा चाहिँ। र तपाईँले यहाँ चाहिँ यस मुभीमा चाहिँ मगर समाजको कल्चर सँगसँगै गाउँघरमा घट्न सक्ने समसामयिक घटनामा आधारित हाँसै हाँसोले भरिएको फिल्म हो साली कस्को भेनाको। फिल्ममा मन छुने संवाद, सुमधुर गीत, सङ्गीत तथा मनोहर दृश्य समावेश छन् र तपाईँले मनभित्र आफ्नो व्यथा लुकाएका साली र भेनाको जीवन भोगाएका विविध पक्षलाई फिल्मले देखाएको छ र त्यो तपाईँले फिल गर्न सक्नुहुन्छ। एन्ड नेपालीपनले भरिपूर्ण भएको प्रत्येक नेपालीले एकपटक हेर्नुपर्ने यो फिल्म बनेको छ साली कस्को भेनाको र यहाँहरू सबैजनाले एकैछिनमा इन्जोय पनि गर्नुहुनेछ पक्कै पनि। र हामी चाहन्छौँ मन पनि पराइदिनुहुन्छ र सकेसम्म जति पनि मिडिया कर्मीहरू हुनुहुन्छ यहाँहरूले पनि हामीलाई सक्दो प्रयास, सक्दो सपोर्ट गर्नुहुनेछ साली कस्को भेनाको लाई एकदमै फेमस बनाउन प्लस अगाडि बढाउनको लागि। र यो प्रिमियर सोमा जति पनि पाल्नु भएको छ, भर्खर पनि आउँदै हुनुहुन्छ, यहाँहरू सबैजनालाई पनि I would like to welcome you all here at this premiere show and I hope you going to enjoy a lot. Well, ladies and gentlemen, now I would like to introduce साली कस्को भेनाको यो कथानक चलचित्र, कथानक चलचित्रको निर्देशक हुनुहुन्छ भद्र भुजेलजी। उहाँलाई मैले इन्ट्रोड्युस गर्न चाहेँ। A huge round of applause for Bhadra Bhujel. Thank you, thank you very much. र प्रस्तुतकर्तामा चाहिँ हुनुहुन्छ प्रसाद श्रेष्ठ, उहाँलाई पनि मैले यस प्रोग्राममा welcome गर्न चाहेँ। A huge round of applause for Prasad Shrestha. Chairperson हुनुहुन्छ मुभिङ पिक्चर्स प्राइभेट लिमिटेडका चेयरपर्सन पनि हुनुहुन्छ उहाँ। र सुशील गोपाल नाचुज्यूलाई पनि निर्माताको रूपमा हुनुहुन्छ, उहाँलाई पनि मैले यस कार्यक्रममा welcome गर्न चाहेँ। A huge round of applause for Sushil Gopal Nachu. उहाँ चाहिँ Managing Director of Moving Pictures Private Limited managing director हुनुहुन्छ। र यसै गरी काजीमान श्रेष्ठ बेसाज्यूलाई पनि मैले यस प्रोग्राममा स्वागत गर्न चाहेँ। A huge round of applause for Kajiman Shrestha, निर्माताको रूपमा हुनुहुन्छ र डिरेक्टर अफ मुभिङ पिक्चर्स प्राली हुनुहुन्छ उहाँ। अनि यसै गरी कमला भट्टराईज्यूलाई पनि मैले यस प्रिमियर सोमा स्वागत गर्न चाहेँ। Round of applause for Kamala Bhattarai. यसै गरी मुक्ति अधिकारीज्यूलाई पनि मैले साली कस्को भेनाको यस प्रिमियर सोमा welcome गर्न चाहेँ। Thank you very much. Thank you so much all of you for your huge round of applause. यसै गरी लेखनमा हुनुहुन्छ, लेखन, कथा, पटकथा र संवादमा हुनुहुन्छ श्री पुष्प आचार्यज्यूलाई पनि मैले यस प्रोग्राममा welcome गर्न चाहेँ। A huge round of applause for Pushpa Acharya. Thank you so much. Well, ladies and gentlemen, र गीतमा हुनुहुन्छ पुष्प आचार्य, सुरज शाही ठकुरीज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ। सुरज शाही ठकुरीज्यू, thank you, thank you very much. Well, यसै गरी सङ्गीतमा हुनुहुन्छ प्रसाद श्रेष्ठ, सुरज शाही ठकुरी र मिन घलानज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ। A huge round of applause for Min Ghalan, Suraj Shahi Thakuri and Prasad श्रेष्ठज्यू। र यसै गरी छायाङ्कनमा हुनुहुन्छ दीर्घ गुरुङज्यूलाई मैले यस स्वागत गर्न चाहेँ। दीर्घ गुरुङज्यू, अलराइट, उहाँ सायद आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ। र यसै गरी द्वन्द्वमा हुनुहुन्छ रवि र प्रकाश, रविज्यूलाई मैले र प्रकाशज्यूलाई, उहाँ पनि आइपुग्नु भएको छैन है। एन्ड then नृत्य निर्देशनमा हुनुहुन्छ बसन्त श्रेष्ठ, गम्भीर विष्ट र सुमित लामाज्यूलाई पनि मैले यस प्रिमियर सोमा स्वागत गर्न चाहेँ, उहाँहरू पनि आइपुग्नु भएको छैन। अनि सम्पादनमा हुनुहुन्छ गणेश शाह, उहाँ पनि हुनुहुन्न। सो पार्श्व सङ्गीतमा हुनुहुन्छ किरण तुलाधार र Sandeep Karki. A huge round of applause for Kiran Tuladhar and Sandeep Karki. र यसै ध्वनि मिश्रणमा हुनुहुन्छ किरण तुलाधार चाहिँ, फेरि पनि उहाँलाई जोरदार ताली बजाइदिनु होला। र ध्वनि मास्टरिङमा हुनुहुन्छ सन्तोष सुवेदी, ब्ल्याक पेपर स्टुडियोजबाट हुनुहुन्छ। A huge round of applause for Santosh Subedi, thank you. र कलर कलेक्सनमा हुनुहुन्छ, करेक्सनमा हुनुहुन्छ मनोरञ्जन श्रेष्ठज्यूलाई मैले यस प्रिमियर सोमा welcome गर्न चाहेँ। He is also not available here. And रेकर्डिङमा हुनुहुन्छ रिबेल साउन्डबाट कोही हुनुहुन्छ भने प्लिज, उहाँ पनि आइपुग्नु भएको छैन। Thank you, thank you. Alright. So यसै गरी रेकर्डिस्टमा हुनुहुन्छ विजय श्रेष्ठज्यू, उहाँ पनि आइपुग्नु भएको छ। उहाँलाई त पक्कै पनि अवश्य थाहा होला र कतिजनालाई थाहा नहुन सक्छ। सो let me introduce, सबैजना कलाकार त आइपुग्नु भएको छैन, आउनु भएको छैन, उहाँहरूको व्यस्तताको कारणले गर्दा सबैजना आफ्नो आफ्नो प्लेसमा, आफ्नो आफ्नो ठाउँमा चाहिँ उहाँहरू व्यस्त हुनुहुन्छ, त्यही भएर एक दुईजना कलाकारहरू चाहिँ आइपुग्नु भएको छैन र केही कलाकारहरू मैले देखि पनि राखेको छु अगाडिकै रूपमा। सो here हाम्रो मेन कलाकारको रूपमा हुनुहुन्छ यहाँ Wilson Bikram Rai, one of the famous. उहाँको लागि जोरदार ताली बजाइदिनु होला। उहाँ आउनु चाहिँ थाहा छैन, उहाँ चाहिँ युएसमा हुनुहुन्छ, त्यही भएर उहाँ आउन सक्नु भएन। र अर्को कलाकार हुनुहुन्छ बुद्धि तमाङजी हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। उहाँ पनि हुनुहुन्न, उहाँ चाहिँ युकेबाट चाहिँ आज आउँदै हुनुहुन्छ र पक्कै पनि भोलि उहाँ आउनुहुन्छ होला है। एन्ड then यस अर्को कलाकार हुनुहुन्छ, one of the famous, one of the beautiful artist भनौँ, रजनी गुरुङजीको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। She is here with us, Rajani Gurung of this यो मुभीको एकदमै ब्युटिफुल एक्ट्रेस भनौँ। एन्ड यसै गरी अर्को एकदमै ब्युटिफुल एक्ट्रेस मरिस्का पोखरेलजीलाई पनि मैले स्वागत गर्न चाहेँ। A huge round of applause for Mariska Pokharel. Thank you. यसै गरी one of the famous and then one of the Chulbuli artists and yeah, music movie industry एकदमै चम्किनु भएको आर्टिस्ट हुनुहुन्छ यस साली कस्को भेनाको चलचित्रको कलाकारको रूपमा हुनुहुन्छ सुषमा कार्कीज्यूको लागि पनि huge round of applause. Sushma कार्कीज्यू, उहाँ चाहिँ उता हुनुहुँदो रहेछ है, सबैजनाले हेर्नु होला, उता हुनुहुन्छ। Alright, thank you. र यसै गरी अर्को कलाकार हुनुहुन्छ यस चलचित्रको जयनन्द लामाज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ। Huge round of applause for Jayanand Lama. Jayanand लामाज्यू, उहाँको एक्टिङ त कुरै नगरौँ है। अहिले एकछिनमा तपाईँले फिल गर्नुहुन्छ यो रक्सी भन्ने चिज कसले बनायो भनेर भन्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। And then yes, अर्का कलाकार हुनुहुन्छ यस मुभीको साली कसको भेनाको कलाकारमा पर्नुहुन्छ कविता आलेज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ। कविता आलेज्यू, अलराइट, उहाँ पनि युकेमा हुनुहुन्छ, उहाँ पनि है, सो आइपुग्नु भएको छैन। अनि यसै गरी अर्का कलाकार हुनुहुन्छ यस मुभीको रवि गिरीज्यूलाई पनि मैले हार्दिक स्वागत गर्न चाहेँ। Huge round of applause for Rabi Giri. उहाँको सायद यो मुभीमा अलिकति नेगेटिभ रोल हुनसक्छ। अलराइट, सो मैले मुभी हेरिसकेको छैन, अलिअलि थाहा पाएको मात्र हो है, फेरि नरिसाउनु होला। प्रिमियर सोमा चाहिँ सबै क्यारेक्टर भनिदिरहेको छ, यो होस्टले त सोच्नुभयो कि बा भनेर नि। र यसै गरी अर्को कलाकार हुनुहुन्छ वीरेन श्रेष्ठज्यू, उहाँलाई पनि मैले यस कार्यक्रममा, उहाँ चाहिँ पछाडि बस्नु भएको रहेछ। Huge round of applause for Biren Shrestha. र यसै गरी हुनुहुन्छ यस फिल्मका अर्का कलाकार प्रिया रिजालज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ। उहाँ पनि अभाइलेबल हुनुहुन्न हामी माझ। एनिवेज, उहाँको लागि पनि ताली बजाइदिउँ न, अभियसली उहाँ पनि कलाकार हुनुहुन्छ यो मुभीको। Thank you. र यसै गरी अर्को कलाकार हुनुहुन्छ पुष्प आचार्यज्यू, उहाँको लागि पनि huge round of applause for Pushpa Acharya. Thank you, thank you. उहाँको त धेरै रोल्स रहेछ है यो मुभीमा, धेरै रोल्स रहेछ पुष्प आचार्यज्यू।
त्यहाँ त्यो टिकट पैसा लिँदैन थियो हामी, पैसाको सट्टा चुरोट पेटीको चुरोट बट्टाको टाँस बनाएर यसो खप्टेर दुइटा खप्टेर त्यसो मोटरमा चुरोट फुलमा चुरोट भन्ने पाइन्थ्यो त्यो बेला। मोटरमा चुरोट एउटा फुलमा चुरोट लिन्थ्यौँ, क्याप्टेन चुरोट भन्ने पनि पाइन्थ्यो फेरि। त्यो क्याप्टेन बट्टा लियो कि मोटरमा चुरोट 5वटा दिने फेरि 5 रुपियाँ बराबर त्यस्तो। अनि त्यो पैसाको सट्टा त्यस्तो लिएर अनि फिल्म देखाउने के हो भनेदेखि त्यो सबै 10-12 जना साथीहरूलाई भित्र राख्यो सिँढीमा, ढोका तुन्ने, अनि ढोकाको पालबाट लाइट आउँथ्यो, त्यो लाइटबाट सडकमा हिँडेको मान्छेहरू भित्र उल्टोबाट देखिन्थ्यो, टाउको ठुलो खुट्टा माथि भएर खुट्टा त्यहाँ त्यहाँ खुट्टा टेकेर हिँड्थ्यो, टाउको चाहिँ तल तल जुजु हिँड्थ्यो। अनि सबैले ल फिल्म सुरु भयो भने सबैले यसरी हेर्ने बच्चाहरू र त्यो बेला कमिसन पनि देखाउनुहुन्थ्यो प्रसाद दाई। मैले कला क्षेत्रमा सबभन्दा पहिला कला क्षेत्रमा जाउँ जाउँ जस्तो लाग्यो प्रसाद दाई गीत सुनेर। म त्यस फस्किएको टोलमा बसिरहेको थिएँ, फस्किएको टोलमा मेरो ठुलफुलको घरमा बसिरहेको थिएँ। राति 11:30 बजेतिर गिटार छ्याङ छ्याङ गर्दै के गीत गाइरहेको थियो भने, आज मैले के गीत गाएँ, मनको कुरा मनैमा लुकाएँ भनेर छ्याङ छ्याङ गीत गाउँदै प्रसादले गीत गाइरहनु भयो। कसको स्वर रहेछ, कसले गाएको यो भने प्रसादले प्रसादले कस्तो राम्रो स्वर भयो प्रसादले आमै भनेर मलाई पनि त्यस्तो गीत गाउन कस्तो हुन्थ्यो भनेर यो त्यसै भित्रभित्रै मनमा जागेको आर्ट फिल्ममा लाग्ने मलाई। त्यस प्रसाद दाईलाई म धेरै सम्मान गर्दछु। म नानघाट जाँदाखेरि प्रसाद दाईले भेट्न पाएन भने नानघाट गएको जस्तै लाग्दैन। र प्रसाद दाईहरूले एउटा नारायण कला मन्दिर खोल्नुभएको छ, त्यहाँ आर्ट फिल्ममा लागेको लागै हुनुहुन्छ, उहाँ कला क्षेत्रको सेवा गर्दै हुनुहुन्छ। हाम्रो त्यहाँ एउटा नेपाली कला मन्दिर, नारायणी कला मन्दिर, त्यहाँ धेरै आर्टिस्टहरू जन्मिन्छन्। त्यहाँ त्यो ठाउँमा हामीले सामाजिक क्षेत्रमा पहिलोचोटि लागेको ठाउँ त्यही हो। नारायण कला मन्दिर बनाएको थियो, यो सबै पैसा उठाएर बनाएको, पर्दा राख्नु पाएको छैन। पर्दा पनि अब हामी बनाउनु खोज्दैछौँ भन्दाखेरि हामी हरिवंशमा यसो गरेको गयो, आँखाले कुरा मिटिङ गरे गयो गयो, ल पर्दा हाम्रो तर्फबाट भनेको जम्मा 10,000 रुपियाँ जग्गा धेरै पनि, तर त्यो बेला 10,000 पनि धेरै थियो। त्यो पर्दा राखेको वर्षौँसम्म पर्दा लागेको फिल्म दिन हरिवंश आयो भने भन्थ्यो त्यहाँ, आहा क्या रमाइलो लाग्यो। यो आर्ट फिल्ममा लागेको, आर्ट सामाजिक क्षेत्रमा लागेको यो सबै नारायण कला मन्दिरमा पनि ठुलो हात छ। त्यस कारण यो उहाँ कला क्षेत्रमा लागेको लागेको हुनाले उहाँको यो साली कसको भेनाको भेना फिल्मै एकदम नामै एकदम अहिले रोमान्टिक छ।
यो फिल्म सफल होस्, सफलताको कामना गर्दछु। धन्यवाद।
Alright, म तलबाट यसो गर्दैछु नि त, हजुरले भन्नुभयो यसो गरेर हेर्नु।
पिक्चर्स प्रणालीद्वारा निर्माण गरेको साली कस्को भेनाको प्रथम प्रदर्शन हेर्नको लागि जुन यहाँहरू सबै पाल्नुभयो, त्यो मैले एकदम आफूलाई गौरव ठानेको छु। र तपाईँहरू बिना केही पनि हुन सक्दैन। पिक्चर के छ कसो छ, म अति राम्रो, मेरो पिक्चर राम्रो छ अथवा पृथक छ, यो के पनि भन्दिनँ म। पिक्चर हेरिसकेपछि मलाई विश्वास छ पिक्चर राम्रो बनेको छ भन्नुहुन्छ तपाईँहरूले, त्यति मात्रै मलाई थाहा छ। त्यसकारण चाहिँ म यहाँहरू सबैलाई मिडियाकर्मीबाट आउनुभएका सबै मिडियाकर्मी साथीहरू, हाम्रा अतिथि साथीहरू अनि मेरा यी कलाकारहरू, फिल्म चलचित्रसित सम्बन्धित कलाकार साथीहरू र हाम्रो नेपाल चलचित्र क्षेत्रको महारथीहरूलाई म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति मात्रै मन भन्छ, म धेरै वर्षपछि फर्किरहेको छु यो क्षेत्रमा। मैले कान्छी बनाएँ, सन्तान बनाएँ, कर्जा बनाएँ, यो चौथो पिक्चर साली कस्को भेनाको बनाउँदैछु। यसमा मेरो प्रड्युसर साथीहरूले एकदम मलाई साथ दिएको छ, अन्यथा यो पिक्चर बन्नेवाला पनि थिएन। र यो पिक्चर बनाउनुको लागि त्यति हामीले साह्रो मिहिनेत पनि परेन। भद्र भुजेल एकदम एकदम सोबर डाइरेक्टर, कति पनि हामीलाई गाह्रो भएन, यति सजिलोसँग पिक्चर बनेको छ। त्यसकारण चाहिँ म के भन्छु भने हाम्रा यो पिक्चरका टेक्निसियन साथीहरू, हाम्रो कलाकार साथीहरू यति मलाई सहयोगी भएर काम गरिदिनु भएको छ, कहीँ पनि मलाई टेन्सन हुने इत्यादि काम भएन, सजिलैसँग पिक्चर तयार भएको छ र रमाइलो पनि पिक्चर बनेको जस्तो मलाई लाग्छ। र फेरि एकपटक जुन आज यहाँहरू आएर यो जुन प्रिमियर सोको लागि शोभा बढाइदिनुको लागि आफ्नो कार्य व्यस्तताको बावजुद पनि यहाँ केही समय दिएर यहाँ आइदिनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै म दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, एकदम राम्रो चलचित्र, मौलिक नेपाली कथानक चलचित्र, गुरुङ संस्कृतिमा आधारित, नेपाली कल्चरहरूले भरिपूर्ण, रोमान्टिक, एकदम रमाइलो होइन, एउटा नेपाली कला संस्कृति समेटिएको यो गाउँघरको एकदम कथावस्तु, अर्ग्यानिक कथा छ, नेपाली परम्परा जस्तो।
कस्तो लाग्यो हजुरलाई?
यो फिल्म हेर्दाखेरि मलाई चाहिँ भद्र भुजेल डाइरेक्टर साहबलाई चाहिँ मैले कसो सम्झेँ भने उहाँको गुरु शिवस रेग्मीले जस्तो फ्लेभरमा फिल्म बनाउनुहुन्थ्यो, अहिले उहाँले पनि त्यस्तै फ्लेभरमा एकदम हास्य प्रधान नेपाली कल्चर समेटेको चलचित्र, राम्रो चलचित्र छ।
एकदम एकदम राम्रो लाग्यो।
रमाइलो,
एकैछिन बसेर रमाइलो गर्न सकिने खालको लाग्यो।
रमाइलो, समसामयिक, सबै इन्टरटेनमेन्ट, सबै सबै सबै।
सर, यहाँलाई कस्तो
राम्रो छ, एकदम सामाजिक छ, हेर्नु लायक।
तपाईँलाई कस्तो लाग्यो नायकजी?
म बाहिर निक्लिँदैछु त।
कस्तो छ?
राम्रो लाग्यो।
के के राम्रो लाग्यो?
हजुर, सबै कुराहरू
कस्तो छ?
कस्तो लाग्यो हजुर?
यसरी राम्रो फिल्म।
धेरै राम्रो, साह्रै मन पर्यो।
राम्रो छ।
दाजु, कस्तो प्रतिक्रिया पाउनुभयो, के छ?
खै, म त प्रड्युसर नै हो, यसले मलाई त राम्रै लाग्छ।
के भन्नुभयो?
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदमै राम्रो छ।
फिल्म हिट। राम्रो छ, सुपर।
ठिक छ, रमाइलो
एकदम राम्रो।
हाँसेको रमाइलो छ फेरि।
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, धेरै रोमान्टिक भयो। यत्रो बेरसम्म हामीले रमाइलो गरेर हेऱ्यौँ होइन, अझै पनि धेरै राम्रो, फेरि फेरि पनि हेर्नको लागि चाहिँ अब दर्शकहरूलाई चाहिँ होइन अनुरोध गर्दछु। धेरै राम्रो लाग्यो मलाई चाहिँ। Thank you.
साह्रै रमाइलो छ। एकदम राम्रो छ।
हजुर, फिल्म कस्तो लाग्यो?
एकदम ठिक छ,